राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला, नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल, नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे दाउ, आयो च्याखे दाउ।
नमस्कार।
नमस्ते। हजुर, के चाहिएको होला?
आमा बिरामी हुनुहुन्छ, त्यसैले औषधि चाहिएको हो।
ए, आमालाई औषधि चाहिएको? ए ल हुन्छ, यता आएर बस्दै गर्नुहोस्। के भएको आमालाई?
आमाको मुखबाट ब्लड निस्केको छ र अनि निधारमा हरियो दाग बसेको छ, त्यसैले औषधि चाहिएको हो।
आमा आउनु सक्नुहुन्न? आमा आफै आउनुभयो भए हामी हेरेर औषधि दिन सजिलो हुन्थ्यो।
आमा आउन सक्नुहुन्न, त्यसैले म आफै आएको औषधि लिन।
हुन्छ, औषधि त दिन्छु म। आमालाई खासमा के भएको र?
बुवाले पिट्नु भएको।
ए, अनि घाउ ठुलै छ?
यता मुखबाट ब्लड निस्केको छ, यहाँ हरियो भएको छ।
अनि आमाको उमेर चाहिँ कति हो?
55 वर्ष।
ए ठिकै छ। आमाको तपाईँले भनेको हिसाबले म औषधि अलिकति पठाउँछु। हुन्छ, म औषधि निकाल्छु नि। यो औषधि चाहिँ आमाको त्यो घाउ सुकाउनको लागि हो कि यसलाई चाहिँ दिनको 4 टाइम खानु होला है। अनि यो चाहिँ मलम, यो झोल भयो, यो कपास भयो, यसले घाउ चाहिँ सफा गर्छ है। अनि कस्तो हुन्छ यसरी भन्नु आउनु आमा कस्तो हुन्छ है। तपाईँले सबै मिलाएर 320 रुपियाँ है।
भाउजू, भाउजू, मे भाउजू, भाउजू,
अनि
कान्छी, ए कान्छी, पानी ल्याउनु छिटो, आमालाई धेरै गाह्रो भयो जस्तो छ, छिटो ल्याऊ, छिटो छिटो
हजुर काकी। ल आमालाई चाउलो पकाउँदैछु।
छिटो ल्याऊ। भाउजू, भाउजू, आमालाई गाह्रो भयो जस्तो छ,
के भयो आमालाई? के भयो? गाह्रो भयो?
पानी ल्याऊ, पानी पानी, छिटो छिटो
आमा पानी के चम्चामा।
खुवाइदेऊ। भाउजू, भाउजू, भाउजू,
आमा आमा
पानी खुवाइदेऊ, खुवाइदेऊ।
के भयो? आमा पानी, आमा पानी ल्याउनु। आमा आमा गाह्रो भएको हो आमा।
भाउजू, भाउजू, भाउजू,
कान्छी
हजुर म यहीँ छु आमा, यहीँ छु।
मलाई
अझै ल ल अझ पानी हाल्नु।
बाहिर लैजा।
बाहिर लैजा? के भन्नुहुन्छ? यहाँ भित्र छोडेर बाहिर जाने भन्नुहुन्छ।
भाउजू,
गाह्रो भएको आमा? दिदी दबाई दिनु जानु भएको छ के? आमा
कतिखेर आउँछ?
आमा काकी मेरो आमालाई गाह्रो भइसक्यो।
कहाँ आइपुग्यो होला त औषध लिएर?
दिदी कतिखेर आउँछन् कुन्नी?
पानी खुवाइदेऊ न नानी अलि। भाउजू,
आमा पानी। के भएको होला?
गाह्रो भयो शोभा काकी, हेर्नु न मेरो आमालाई।
के गर्ने होला?
आमा उठ्न सक्नुहुन्छ? बाहिर लैजाऊ भन्नुहुन्छ, हेर्नु न काकी के भएको?
भाउजू, भाउजू,
आमा, आमा गाह्रो भएको हो?
भाउजू, भाउजू,
ज्वरो जान्छ काकी।
के गर्ने होला?
आमा मेरो आमालाई केही पनि हुँदैन काकी है।
केही हुँदैन, केही हुँदैन, नआत्तिनु।
काकी बाहिर लैजाऊ भन्नुहुन्छ।
भाउजू केही हुँदैन, नआत्तिनु ल।
आमा उठ उठ भन्नुहुन्छ। ल न काकी उठ्न सक्नुहुन्छ कि बिस्तारै? आमा उठ्नु त, आमा आमा उठ्नु त।
भाउजू केही हुँदैन ल, केही हुँदैन, नआत्तिनु त ल, नआत्तिनु त।
मेरो आमालाई केही हुन्न।
अलि सजिलोसँग बस त तिमी, उता हाम्रो हात। बाहिर लैजाऊ। केही हुँदैन भाउजू, जानु पर्दैन बाहिर, केही हुँदैन।
के हुनु कि आमालाई? दिदी दबाई लिएर आउँदैछन् कि आमा, नआत्तिनु न। हेर्नु न शोभा काकी, मेरो आमा चिसो हुँदै आउनु छ।
चिसो भइसक्यो, हात ऊ बोलाइ पनि भएको छ।
हेर्नु त।
तिमी बग्दै गर।
आमा, आमा, मेरो आमा गाह्रो भइसक्यो।
भाउजू, भाउजू, तिमी यहाँ आमा हेरेर बस्दै गर है।
कहाँ लैजाउँ?
नानी, आमा हेरेर बस्दै गर है, म लिएर आउँछु, मान्छे बोलाएर आउँछु है, गाउँका मान्छे है।
आमा, शोभा काकी लौ न, कहाँ लैजाउँ?
ल
छिटो न गर्नु न, मेरो आमा चिसो भइसक्नु भयो, के भयो के?
नआत्ती बस है।
आमा म यहीँ छु आमा, केही हुँदैन मेरो आमालाई।
के भयो होला भाउजूलाई, के दोष लाग्यो?
ए केटा हो क्या, अल्छी लागेर आयो यार।
त्यही हो नि, के हान्न जान्ने हो,
के गर्ने यार, तनावै तनाव।
यसलाई त टेन्सन छ नि, अस्ति उसले सहरबाट ल्याएको साथी पनि गइहाल्यो छोडेर।
त्यही टेन्सन होला यसलाई होइन?
मलाई झन्डै फसाएको थियो नि यार, बाहिरबाट ताल चलायो यार। धन्न कसैले देखेन यार, देखा भए त मेरो जिन्दगी के हुन्थ्यो होला यार।
यसले पनि लाबाट टाल्छ।
यसले लगाइदिएको त रहेछ नि,
त्यतिमा गरे भए चाहिँ तिमीहरूले बिजोग बनाउनु रहेछ त मलाई, के भन्नु त अब?
काम चाहिँ खतरै गर्यो।
हामी त झ्यापको पारामा हामीले छुट्यो होइन त दुईजना, यो चाहिँ कहाँबाट उठेर गएछ त?
गर्छ यसले खतरा।
खोइ
केटा लास्टै अल्छी लाग्यो, जाउँ यसो चोसी हान्नु।
ए केटा, चोरी चोरी मार्ने हो, पूजा गर गर कस्तो तनाव भएर के आफूलाई
ए सधैँको लागि गएको हो र दुई तिन दिनको लागि मात्र गएको त हो। एक चोसे हानेपछि सबै ठिक हुन्छ कि होइन केटा?
त्यही भने हो।
भनेर के गर्नु यार, मनमा चिन्ता त लाग्छ नि। एक हिसाबले त गएको पनि राम्रै हो, कहिले कुकुर कुकुर धरे लान्छ, कहिले राम्रो मरे लान्छ, आफ्नो तालहरू कहिले आउँदैन, त्यसलाई खोज्दा खोज्दा हैरानै हुने आफू, के गर्नु? एक हिसाबले गएकै राम्रो छ यार त्यो।
मैले लगेर चाहिँ के गरेँ? कहाँ कहाँ लगेर के के गरे जस्तो गर्छ यार। त्यो पनि एक दिन जाँड खाएर यसो उठाएर कहीँ लग्यौँ राखिदिउँ भन्दा तैँले ताल चलाएर मरिहालिस्।
होइन, हामीले चाहिँ के गर्यौँ? मैले यसो गाउँ डुला मात्र हो, उसले पनि अब सबैजना खा बेला यसो सुरक्षित ठाउँमा राखिदिउँ भने त हो नि।
ल ल तिमीहरूले नि गरिस्, कोहीले गाउँ घुमाउने कोहीले सुरक्षित गर्ने, आफ्नो त पालै आएन। गएको नि राम्रै भयो, ठिकै भयो, आनन्द छ आफूलाई त अहिले।
ए त्यसो नभन्नु यार, के खायो होला, के लायो होला, के गरेर बस्यो होला।
यसलाई त्यसकै मात्र टेन्सन छ। जाउँ बरु अलिअलि चोसी जाउँ
जाऊ बच्चीतिर बरु।
जाउँ न जाउँ न, त्यसो पिर भुलाउँ।
जाउँ।
के भन्छ
शोभा काकी के भयो, हस्याङ पस्याङ गर्दै आउनु भएको छ त?
रमेश, यहाँ तिमीहरू के गरेर बसेको?
के भयो काकी?
तिम्रो ठुलिआमा साह्रै सिकिस्तै बिरामी भएको छ।
हो र? के भयो ठुली आमालाई?
हो त नि,
के भयो ठुली आमालाई?
खोइ के भयो, वहीँ गएर थाहा पाउँछौ। ल तिमीहरू जाँदै गर, म अरूलाई बोलाएर आउँछु।
केटा जाउँ जाउँ, ठुली आमालाई के भयो?
के भयो?
चन्द्रमाया, तिम्रो दिदी यो घरको पाहुना हो। बार बार मेरो छोराको कुरा गरेको मलाई मन पर्दैन। अनि तिमीले दिदीलाई सम्झाइदिनु, ज्वाइँलाई यस्तो कुरा गरेको मन पर्दैन भनेर।
होइन, दिदीले पनि राम्रै भन्नुहुन्छ। दिदीले के हाम्रो छोरो बिग्रेको नासेको हेर्न चाहनुहुन्छ दिदी? आफू चाहिँ जति पैसा भए पनि दिने, छोरालाई माताएर राख्ने। अनि दिदीको अगाडि हेर्नु त अस्ति त्यस्तो बिजोग देखाएको, छोरा मातेर आएर सुतेको। अनि कहाँ त्यस्तो? अनि दिदीको अगाडि त अनि हामीले कति ढाकछोप त गरेकै हो, खोइ त अनि जति ढाकछोप गरे पनि हुँदैन, पछि आएर बिग्रियो भने त हाम्रै लागि त भन्नुभएको हो नि त दिदीले, त्यो बुझ्नु भएको खोइ हजुरले?
बुझ्नु सुझ्नु छैन मलाई, कसलाई दिए? मेरै छोरालाई दिए। अहिले आएर तिमी पनि दिदीसँगै लाग्यौ। यत्रो सम्पत्ति छ, एउटा छोरो छ, अनि त्यसलाई नदिए कसलाई दिने?
सम्पत्ति त छोरोकै लागि हो, भोलि आएर त्यही छोरो बिग्रियो भने सम्पत्ति के गर्ने?
बिग्रिँदैन बिग्रिँदैन, यो खानदानको एक्लो छोरो हो, यो उमेरमा अलिअलि रमाइलो त गरिहाल्छन् नि।
एक्लो छोरो त हो, म पनि बुझ्छु, भोलि त्यही छोरो तलमाथि भइहाल्यो भने हामी कसको मुख हेरेर बाँच्ने?
हाम्रो छोरालाई केही हुँदैन, कुल पितृको आशीर्वाद छ।
कुलपितृको आशीर्वाद छ भनेर घमण्डी नगर्नुहोस्, दशा लागेपछि भोलि आएर जे पनि हुनसक्छ।
ल ल भयो, 12 70 कुरा गर्नु पर्दैन। मेरो छोरा कुरा गरेको मलाई मन पर्दैन, गएर दिदीलाई सम्झाउ।
ल ल ठिकै छ, धेरै ठुलो स्वरले नकराउनु, अहिले दिदीले सुन्नुहुन्छ। अनि
दिदीले सुने पनि केही फरक पर्दैन मलाई।
सानो स्वरले बोल्नु न, झन् ठुल्ठुलो स्वरले पो बोल्न थाल्नुभयो।
ठुलो मान्छेको ठुलै स्वर, गएर तिम्रो दिदीलाई सम्झाइहाल।
ल ल धेरै नगराउनुहोस्, म गएँ। कराएको कराएकै भयो।
आमा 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 आमा,
कान्छी, म अब बाँच्दिनँ।
के भयो आमा?
रमिला खै?
रमिला दिदी, दिदी दबाई लिएर आउँदै हुनुहुन्छ आमा। के भयो मेरो आमालाई? आमा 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 आमा,
छोरी, छोरी, छोरी,
हजुर म यहीँ छु कि आमा? आमा, दिदी पनि कहाँ गइनु होला?
छोरी,
आमा केही हुन्न कि आमा, म छु आमा, यहीँ छु कि, म यहीँ छु। नरुनु आमा, नआत्तिनु आमा। आमा चिसो भइसक्यो। आमा आमा, के भयो आमालाई? आमा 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 आमा, के भयो मेरो आमालाई? आमा आमा के भयो? बोल्नु न। आमा आमा के भयो तपाईँलाई? आमा बोल्नु न, किन मेरो आमा के बोल्नु न? आमा बोल्नु न, उठ्नु। आमा आमा उठ्नु न, उठ्नु, के भयो?
कोही पनि छैन नि। ठुलियामा, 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 के भयो तपाईँलाई?
आमा
ठुलियामा, ठुलियामा,
नछुनु मेरो आमालाई,
बहिनी तैँले के भनेको यस्तो?
कसैले छुन पर्दैन मेरो आमालाई। मेरो आमा ठिक हुनुहुन्छ, राम्रै हुनुहुन्छ मेरो आमा।
बाउ बाउ नमिलेको न ठुली आमाले मलाई के भन्नुभएको छ, न मैले के भनेको तैँले यस्तो? ठुली आमा, ठुली आमा, के भयो ठुली आमा?
पर्दैन मेरो आमा, नछुनु। मेरो आमालाई केही पनि भएको छैन, ठिक हुनुहुन्छ मेरो आमा, छोड्नु। आमा आमा
कान्छी नरो, अब भयो, जे हुनु भयो, छोडिदेऊ अब।
आमा उठ्नु न, मेरो आमालाई केही पनि भएको छैन।
ठुली आमा त बितिसक्नु भएछ,
के
बाहिर राखौँ त्यसो भए, यहाँ राखेर हुँदैन।
ठुली आमा त बितिसक्नु भएछ।
के मेरो आमालाई के भनेको रे? मेरो आमालाई केही भन्ने अधिकार छैन। मेरो आमा ठिक हुनुहुन्छ, केही भएको छैन मेरो आमालाई। मेरो आमा निदाउनु भएको हो, मेरो आमालाई गाह्रो भएर निदाउनु भएको छ, केही पनि भएको छैन मेरो आमालाई।
कान्छी त्यस्तो नभन, आमाले हामीलाई छोडेर गइसक्नु, आमा अब यो संसारमा हुनुहुन्न।
मेरो आमालाई जे पाए त्यही भन्ने अधिकार कसले दियो तपाईँलाई?
कान्छी अब नरो, अब के हुनु भयो, छोडिदेऊ अब।
राजु आमालाई बाहिर लैजाऊ।
मेरो आमालाई केही पनि भएको छैन है दाइ, भन्नु न एकचोटि। मेरो आमाले सुतिरहनु भएको होइन,
छैन, चुलाहाल्नु ल, नरो
कान्छी त छोडिदियो अब,
मेरो आमालाई केही भएको छैन। मेरो आमालाई,
छोडिदियो। कान्छी नरौ के, ठुली आमालाई बाहिर लैजाउँ अब।
ल अब चुलाएर यता बस्नु तिमीले
त अलिकति यता कान्छी आमालाई बाहिर लानुपर्छ,
मेरो आमालाई नचलाइदिनु न।
बाहिर लैजाउँ। कान्छी छोड के, नरो नरो के, ठुली आमालाई बाहिर लानुपर्छ। राजु उताबाट उता,
मेरो आमालाई किन बाहिर लानु के? यही सुतिरहनु।
नरो के नरो, ठुली आमालाई लैजाउँ।
मेरो आमालाई,
कान्छी नगर्नु यस्तो के,
आमालाई किन लानु?
कान्छी नगर्न नगर,
कान्छी
यही राख्दैन मेरो आमालाई।
अब आमा यो संसारमा हुनुहुन्न के, नरो न, ल नरो न कान्छी,
मेरो आमालाई किन?
कान्छी
आमा
नरो भने
आमा, मेरो आमालाई कहाँ लगेको?
आमा अब यो संसारमा हुनुहुन्न। कान्छी
सुताको दिदी कहाँ गइदियो मेरो आमालाई चिसो लाग्छ।
यसमा राखो ठुली आमालाई, उठाओ त। त्यसरी होइन, यसरी यसरी राखो,
आमा
यसरी राखो। ठुलबाहरू पनि कोही नै हुनुहुन्न, म सबलाई बोलाउनु पर्ने।
आमा मेरो
कान्छी
कान्छी नरोके,
आमालाई के पनि भएको छैन,
ठुली आमा अब यो संसारमा हुनुहुन्न, हामीलाई छोडेर गइसक्नुभयो। नरोके, नरो,
के पनि भएको छैन मेरो आमालाई।
मेरो आमा ठिक हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ मेरो आमालाई।
सबलाई बोलाउनु पर्ने।
दिदी के गर्नुभएको?
ए मोबाइल हेरेर बसेको नि, दिक्क लागेर आयो।
के के छ हौ मोबाइलमा, म पनि हेरौँ न।
ए यहीँ घरको याद आयो, परिवारको फोटो हेरेर बसेको छु। छिट्टै फर्किउँ भनेर आएको, तिमीहरूको पनि खै के के हो के के हो यहाँ।
पिर नगर्नु न दिदी, सबै कुरा मिलिहाल्छ नि।
खै तिमीहरूलाई त केही पिर लाग्दो रहेनछ, छोरो त्यस्तो भइसकेको छ। म 2 दिन पाहुना आएको मान्छेलाई पिर लाग्या, तिमीहरूलाई कहिले पिर लाग्दैन? के भएको हो यस्तो?
दिदी छोराको बारेमा नाना थरी नभन्नुहोस् न, ज्वाइँ रिसाउनुहुन्छ। अब कुल खानदानको एउटा छोरा छ होइन, त्यो पनि अब खालि छोरालाई अस्तिदेखि नाना थरी भन्नुहुन्छ दिदीले भनेर ज्वाइँ अलि रिसाउनु भएको छ।
होइन, मैले के नि नाना थरी भनेको छु र बहिनी? मैले त तिमीहरूकै भलाइको लागि पो भनेको त, यसमा ज्वाइँ रिसाउनु पर्ने कुरै छैन। अब छोरो त्यस्तो बिग्रेर हिँडेको छ, साथीभाइको सङ्गत लागेर, राम्रो होस् भनेर पो भनेको त मैले।
हुन त हो नि दिदी, के गर्नु, छोरा भनेपछि ज्वाइँ त हुरुक्कै जहिले काकी च्यात्नुहुन्छ, मलाई त एउटा केही भन्नै दिनुहुन्न।
मैले त तिमीहरूको भलाइकै लागि भनेको हो। ठिकै छ, ज्वाइँ रिसाउनुहुन्छ भने म केही नभनौँला, तर पछि गएर तिमीहरू पछुताएको चाहिँ देख्न नपरोस् मैले।
चिन्ता नगर्नु दिदी, म छोरालाई सम्झाउँछु, सम्झाइरहेको पनि छु।
सम्झाउनु पर्छ र छोराले पनि सम्झिनु पर्यो। यो उमेरमा पनि सम्झाएर सम्झेन भने कहिले सम्झिन्छ र कहिले बुझ्छ? अब ज्वाइँ रिसाउनुहुन्छ भने छोरा एक्लै भएको बेला राम्रोसँग सम्झाऊ, पछि छोराछोरी बिग्रियो भने आमाको टाउकोमा आउँछ, बाउलाई त के थाहा, त्यो रिसाउनु मात्रै जानेको हुन्छ नि। त्यही भएर तिमीले राम्रोसँग सम्झाउने गर।
दिदीले भन्नुभएको एकदमै सही हो दिदी, के गर्नु, बाउले जति पैसा मागेको त्यति नै दिनुहुन्छ। देख्नु भएन अस्ति त्यस्तो मातेर आएर लडे पनि आज म सुताउँछु भनेर सँगै लिएर जानुहुन्छ, धेरै माताएर राख्नुहुन्छ। अनि बाहिर बाहिर त्यो पैसा दिएपछि बाहिर बाहिर गएर के के खान्छ के के गर्छ थाहा नै हुँदैन मलाई। मलाई पनि धेरै टेन्सन भएको छ नि दिदी।
अहिले पो तिमीहरूसँग पैसा छ र जति भन्यो त्यति छोरालाई दिएको छौ। समय एकै नासको सधैँ हुँदैन, पछि गएर पैसा नहुँदाखेरि पैसा माग्ला रे, अनि छैन भन्दाखेरि छोरोले के गर्ला त्यतिखेर? त्यही भएर अहिलेदेखि नै तिमीहरूले सम्झाउनु पर्छ। ज्वाइँलाई पनि राम्रोसँग सम्झाउ, तिमीले सम्झिनुपर्छ ज्वाइँले पनि। सधैँभरि त्यसरी जति माग्यो पैसा त्यति दिएर बाहिर बाहिर छोरोले के गरेर हिँडेको छ त्यो पनि त बुझ्नुपर्छ नि, पैसा मात्रै दिएर भएन।
हुनु त हो नि दिदी, अब त्यो बाउले जति भन्यो पनि त्यति पैसा दिनुहुन्छ। अब मैले त्यसरी नदिनु पैसा भनेर भन्दाखेरि मान्नै हुन्न। अब त्यो पैसा लगेर के गर्छ के खान्छ कस्तोको सङ्गत गर्छ, त्यो साथीहरूले पनि सबै उसले लगेको पैसाले खुवाउँदो हो कि। कहिलेकाहीँ त राति पनि आउँदैन, अनि मलाई कति चित्त दुख्छ हेर्नु त, एउटा भएको छोरो त्यसरी राति पनि नआउँदा म त एक्लो एक्लो पनि कति रोएको छु दिदी।
अहिलेसम्म केही बिग्रेको छैन, अझै पनि समय छ। ज्वाइँ पनि त्यस्तो अबुझ त हुनुहुन्न, राम्रोसँग सम्झाउ ज्वाइँलाई पनि, अनि त्यही भएर छोरोलाई पनि राम्रोसँग सम्झाउ। अहिलेसम्म केही बिग्रेको छैन, पिर नगर।
ल ल दिदी हजुर बस्दै गर्नु, म पानी लिन जान्छु ल।
म पनि जान्छु नि।
होइन पर्दैन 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 है, ल हस्।
ल ल छिटो आऊ है त। मेरो बहिनी ज्वाइँलाई सम्झाएर सम्झिने जस्तो लागेन मलाई, पछि गएर नराम्रोसँग पछुताउँछ होला।
मेरै घरमा बसेको छ, मेरै घरको खान्की खाएको छ, मेरै छोराको कुरा काटेको छ। संस्कार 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 कति न उसले मात्रै जाने जस्तो, हामीले केही नजाने जस्तो।
यसलाई त त्यही जेबीले उछिट्याए हुन्थ्यो।
श्याम बाबु, श्याम बाबु।
ओहो शोभा भाउजू किन आत्तिँदै आउनुभयो? जानु पर्यो।
अरे यो त शोभा बहिनीको आवाज पो त, के भएछ? एकदम आत्तिएर बोलाउँदैछन् त। म नि हेर्नु पर्यो एकचोटि।
भाउजू किन आत्तिँदै आउनुभयो?
त्यहाँ तल तपाईँको भाउजू साह्रै सिकिस्तै बिरामी हुनुभएको।
के भएछ भाउजूलाई? जानु त ल, जानु दिदी आउनुहोस् त।
यति खोला चाहिँ हिँड्नु सानो कि हतारिँदै।
मेरो भाउजू सिकिस्तै हुनुहुन्छ रे दाइ, जाउँ न।
ए हो र, ल ल ल ल।
ठुली आमाको त अनुहारैभरि चोटै चोट छ त, लड्नु भएको थियो र?
होइन, बाबाले पिट्नु भएको।
ठुलोबाले पिट्नु भयो अरे? यस्तो हुने भने
बुवाले पिटेर नि मेरो आमालाई यस्तो भएको होइन।
ठुलबाले पनि ठुली आमालाई।
काकी हेर्नु मेरो आमालाई।
कान्छी, तेरो आमालाई के भयो? ओहो, भाउजू त गइसकेछन्।
ठुली आमा त बित्नु भएछ, ठुलबाले कुट्नु भएको थियो अरे, चोटै चोट पनि रहेछ।
ल ल भयो, धेरै नरौ।
ल
नानी नरौ।
जिउनु भइगयो होइन केटा, तिमीहरू गएर बाँस सास ल्याउँदै गरेर नि तपाईँको कुरा हो।
बुवाले पिटेर यस्तो गरिदिनु भयो।
भयो, धेरै नरौ, भाउजूको आत्माले शान्ति पाउँदैन।
भइहाल्यो त।
जाउँ हामी बाँस लिएर जाउँ। कान्छी चिन्ता नलिएला है, जाउँ।
अब
आमाले हेर्छ।
जिउनु भइगयो, अब यस्तै हो।
म छु नि छोरी, काकी, हामीलाई बुवाले नि माया गर्नुहुन्न, आमा पनि के भएको यस्तो?
कान्छी नरौ, जिउनु भइगयो।
हाम्रो कोही छैन आमा।
रिस नगर्नु न कान्छी, नरौ, भाउजूको आत्माले शान्ति पाउँदैन, धेरै रुनु हुँदैन, जे हुनु भइसक्यो।
रोएर के गर्दैन, जिउनु
हामीलाई माया गर्ने कोही छैन।
हामी छौँ नि त छोरी।
हामीलाई के भएको?
हो। ए केटा हो, ल बाँस ल्याएछौ, उता लगेर कहाँ बनाउनु त, ल त ल बनाउनु ठाउँ चाहिन्छ बनाउनुलाई, ल राम्रो बनाऊ है, अलि बलियो गरेर।
ल तपाईँहरू पनि आउनु, हामीलाई मात्र बनाउन आउँदैन। ल
ल ल म
ल ल ल
ल
काट्दै गरेर ल।
ल यहीँ राखौँ, यहीँ यतै राखौँ।
भाइलाई थाहा छ नि। हजुर।
फेस देखाउनु न।
ठिकै छैन।
सुजन अलिकति फटाउ त। केटा हो, हाम्रो ठुलो त ठुली आमालाई मर्नेसम्म नै कुटेछ।
त्यही त हो नि,
हाम्रा बाउ खलक पापी नै हुनु, पापी त
खै के भएको है?
तपाईँ त्यही हो।
हुन त म नि त्यही खलक हो, तर म त्यस्तो पापी चाहिँ छैन कि मान्छे नै मार्ने गरी। हेर त
त्यो त व्यवहार अनुसारले थाहा छँदैछ नि
हाम्रो ठुली आमालाई मर्नेसम्म कुटेछन् बुढाले।
छोटो भने यार, अलिक छिटो गरौँ।
बुढा चाहिँ कहाँ गएछन् हौ? भागे क्या गाउँ छोडेर?
है, होला नि।
यत्रो हुँदैन गाउँमै घरमै आएको थिएन नि त है।
कान्छी नर त, आफूलाई कमजोर नगर, हामी पनि मर्दै जाने हो एक दिन,
जिउनु भइहाल्यो, अब रोएर कहाँ हुन्छ र? नरौ
आमा
टेन्सन नगर, जे हुनु भइसक्यो,
नरौ कान्छी, कान्छी नरौ नरौ।
धेरै रोएर फाइदा छैन, आउँदै होला नि।
हो आउँछ,
पिर नगर्नु है।
बुवालाई पनि खबर भयो होला, आउनु होला।
आमा,
पानी पनि परेर लाग्यो यार, गरम छिटो गरम गरेर लानु परिहाल्छ घाटमा। पानी पनि गरम परिहाल्छ।
आज बाउले गर्दा आमाको यो हालत भयो।
कान्छी ल नरो, ल नरो, ल यो आमाको गहना सम्हालेर ल, राम्रोसँग राख, आमाको चिनो।
के को नाटक यो? रोइ कराइ गरेको छ, मान्छे थुपारेको छ, के भयो? त्यो आमाको सुन किन खोले? खोलिहाल।
तिमीलाई किन दिने हो? यो हाम्रो आमाको चिनो हो यो। तपाईँले अझ कुटेर हाल्नु पर्नु सुनको माला छ तपाईँलाई। तपाईँ यहाँबाट गइहाल्नु, तपाईँ यहाँ बस्नु पर्दैन, गइहाल्नु यहाँ।
मैले गर्दा भयो त, म कहिले कुरा गर्छु? नाटक बढी तिमीहरूको।
जिन्दगीमा
नरो कान्छी, कान्छी नरो। हेर त तेरो आमा कति भाग्यमानी, भाग्यमानी मर्दाखेरि मात्र पानी पर्छ। हाम्रो भाउजू कति भाग्यमानी।
जे जस्तो भयो
ल जे भयो नि भयो, ल चुप लाग,
अब जे जस्तो पनि भयो है, जानु।
ल तिमीहरू गरेर रोइ कराइ गरेर बस, म गएँ।
अब हाम्रो आमाले झुटै माया कसले गर्छ?
तिमीहरू जा भित्र।
राम राम।
रमेश,
ए एकछिन नउठाउ।
तेरो ठुली आमा हो, तँ पनि उठेला।
होइन, पहिला अबिरहरू सिन्दुरहरू ल्याइदिउँ न है। ल कान्छी, आमालाई यो फुल अक्षता गरिदिनु।
कान्छी,
ल छोरी हाल, छोरी ल तँ पनि हाल।
तिनचोटि घुम्यो, तिनचोटि घुमेपछि अब उठा बोकेर जाउँ।
रमेश, तँ उतापट्टि बस।
अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ न, अगाडि जाउँ, तिमी अगाडि जाउँ।
हुन्छ
उठाएर बोकेर आउने।
पर्दैन, आमालाई हामी आफै
उठा, तेरो ठुली आमा हो, तैँले उठा।
पर्दैन, हामी आफै बोक्छौँ हाम्रो आमालाई। हामी छोरामा छोरा नभए पनि छोरी मान्छेको कर्तव्य पुरा गर्छ।
त्यसो नभन छोरी, यसको पनि आमा हो।
तैँले सक्दिनस् के?
म आफै बोक्छु, म आफै बोक्छु मेरो आमालाई।
तैँले सक्दिनस्।
म आफै बोक्छु।
कान्छी तिमी त्यसो नभन क्या, सक्दैन।
नाइ, म आफै बोक्छु।
ए त्यहाँ बस न,
अगाडि ल ल त्यहाँ कान्छीलाई
छोडिदिनु, छोडिदिनु, म आफै बोक्छु।
कान्छी तिमी घमण्ड नगर न यार।
म आफै बोक्छु। पर्दैन,
नारायण नारायण नारायण, ल अगाडि अगाडि।
ल अब यहाँबाट ओर्लिनु पऱ्यो अब। राम नाम सत्य, राम नाम सत्य, नारायण राम नाम सत्य, राम नाम सत्य। अलिक बिस्तारै है बाबु, राम नाम सत्य, अलिक बिस्तारै बिस्तारै। राम नाम सत्य, राम नाम सत्य, राम नाम सत्य, राम नाम सत्य, नारायण राम नाम सत्य।
ल घाट आइपुग्यो, लु यहाँ राख केटा हो। ल
कतातिर राख्ने हो?
यहाँ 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 यहाँ
मिला सिधा गर, तल हेर, तल तल।
अलि सिधा गर, अलि सिधा गर। उता उता।
भयो ल, भयो भयो ल।
राम नाम सत्य।
ल केटा हो, दाउरा ठिक पार।
केटा हो, दाउरा त्यहाँतिरबाट ठिक गर, रेडी गर त्यहाँनिर। ल ल ल ल ल, त्यहाँतिर दाउ छ, त्यो दाउ रेडी गर, त्यहाँ छ।
ल हुन्छ, यता यताबाट जाउँ, यता तलतिर जाउँ यता। ए काट्ने कुरा ल त्यहाँ मागमा ल।
ल ओके, राम नाम सत्य।
कान्छी
नरौ के छोरी, नरौ नरौ
ओ एक दिन
नर त अब।
के नरौ भनेको, नरौ
त्यो यो धुप यहाँ गाडिदिनु, धुप यहाँ छेउमा राखिदिनु, गाडिदिनु।
नरौ के नरौ नरौ नरौ।
आयो च्याखे दाऊ